मुद्दा दर्ता भएछ क्या तपाईँको बारेमा, तपाईँको लागि साथीले।
मेरो नाममा साथी दे.
त्यस्तो केही लेनदेन अथवा त्यस्तो केही थियो र साथीसँग?
त्यस्तो मलाई अब कारोबारको त के कसले त्यस्तो हो गरेको खास?
कुन साथीले गर्यो जस्तो लाग्छ तपाईँलाई?
मलाई त्यस्तो त खै त्यस्तो केही थाहा छैन मलाई त्यस्तो।
सुन्दिनँ म, बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक हान्यो।
हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। हामी यति बेला गलकोट जाँदैछौँ सरप्राइजको प्याकेज लिएर। बर्सातको मौसम छ, पछाडि देखिरहनु भएको छ ठाउँ ठाउँमा पहिरो गइराखेको छ। यो बर्सातको मौसममा सुरक्षित यात्रा गर्नुहोला तपाईँ पनि, हामी पनि सुरक्षित यात्रा गर्दै जानेछौँ आज गलकोट। विभिन्न ठाउँमा पहिरो गइराखेको छ है। अब हामी त्यहाँ पुग्दासम्म हेरौँ बाटो कस्तो छ। आज चाहिँ हामी पोखरा बारे ज्वेलर्सको प्रदीप भाइसँग गाडी साट्ने कुरो थियो, तर प्रदीप पनि काठमाडौँ जानुपर्ने भएको कारणले गर्दाखेरि हामीले चाहिँ गाडी साट्न सकेनौँ होइन। अनि त्यो भएर हाम्रै सानो गाडी लिएर आइराखेका छौँ। हेरौँ यो बाहिरबाट जापानबाट आएको सरप्राइजको प्याकेज दिँदाखेरि त्यहाँको मुभमेन्ट्स कस्तो क्याप्चर गर्न सक्छौँ हामी, साथी साथी बिचको यो माया होइन, अनि स्टोरी के हुन्छ त्यहाँ गइसकेपछि। उहाँ टिचर हुनुहुन्छ होइन, भानु माविमा पढाउनुहुन्छ। उहाँलाई हामी आज केही प्र्याङ्क गरेर सरप्राइज गिफ्ट दिँदैछौँ। गिफ्ट दिँदाखेरिको रियाक्सन कस्तो आउँछ त्यो हामी तपाईँलाई देखाउँछौँ। कथावस्तु हाम्रो के हुन्छ यो थाहा पाउनको लागि हाम्रो भिडियो तपाईँले अन्तसम्म हेर्नुपर्ने नै हुन्छ। ल हामी चाहिँ चट्ट लाएर यी बाटो यस्तो छ, अब वहाँ पुग्दासम्म कस्तो बाटो हुन्छ के हुन्छ अनि रियाक्सन कस्तो आउँछ यो हामी तपाईँलाई देखाउँछौँ। र हामीले भनिराखेको नै छौँ, तपाईँ कुन स्टोरीमा सरप्राइज दिएको हेर्न चाहनुहुन्छ कमेन्ट्समा लेखिदिनु, हामी त्यही स्टोरीमा नै प्र्याङ्क गरेर सरप्राइज गिफ्ट दिने नै छौँ अनि मोमेन्ट्स क्याप्चर गरेर तपाईँलाई देखाउने नै छौँ। ल अब हामी गलकोटको लागि निस्किन्छौँ अनि त्यहाँ गइसकेपछि स्टोरी के हुन्छ त्यो सब क्याप्चर गरेर तपाईँलाई देखाउँछौँ। तपाईँ पनि यस्तै सरप्राइज दिन चाहनुहुन्छ भने 9856020181 Viber, WhatsApp, Ayush.station Insta, Ayush station फेसबुकमा म्यासेज गर्नुहोला। हामी जस्तो सुकै परिस्थितिमा पनि नेपालभरि गएर मोमेन्ट्स क्याप्चर गर्नेछौँ, तपाईँको घर परिवारलाई खुसी दिने काम गर्छौँ। ल हाम्रो यात्रा अब गलकोटतिर। ल हामी गलकोट सरप्राइज जाँदै थियौँ। यहाँ चाहिँ ढुङ्गाहरू अलिअलि खसिरहेको छ, यस्तो छ है। अब त्यहाँ ढुङ्गा पन्छ्याउन ओइ भ्वाक्क गर्छ त हालिहाल्न त गाडी। ल
तपाईँ अगाडि
यस्तो छ है, तनाव छ, खसिरहेको छ ढुङ्गा। यस्तो छ है बाटो, पुरा ढुङ्गा फ्यास फ्यास खसिरहेको छ क्या। त्यो भएर चाहिँ बाबुराम आउँदैछ, कुदाइहाल्छ त्यसले। ए गाह्रो छ गलकोट। हामीले फर्स्ट टाइम हाम्रो गाडी लिएर गयो यता चाहिँ सानो सानो ओइ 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 छो यार घटराएको हो। त्यो ढुङ्गा चाहिँ पन्छ्याउन पर्ने थियो कि मुला। यस्तो छ है, उफ गच्याक्को छोयो गाडी छोएपछि फेरि मन चिसिक्क हुन्छ क्या मेरो। तैँले गलत ठाउँबाट हालिस् के यार,
त्यो ढुङ्गाबाटै चढाएको, त्यो ढुङ्गा थियो,
त्यो ढुङ्गामा चढेन नि त, चढाउनु पर्थ्यो नि त।
त्यो ढुङ्गाको एक साइडमा चढाएको, एक साइड उचालियो के।
यस्तो यार कहाँ छोयो छोयो यार, चिसिक्क हुन्छ यार गाडी छोयो भने त।
त्यो उसमा छोयो ट्रकको उसमा।
ठिकै छ, अब हाइ त हालियो, कुदम भयो। बर्खाको बेला गाह्रो छ बाटो यस्तो छ है।
मुस्ताङहरू ठिक हो।
ल हामी जाँदैछौँ, जे होस्। फेरि यहाँ सकेर पोखरा गएर फेरि अर्को सरप्राइज गर्नु छ मनसँग मन जोड्नको लागि। गलकोट यो बाटो चाहिँ धेरै हिँड्यौँ तमघास जाँदाखेरि। गलकोट चाहिँ हाम्रो सेकेन्ड सरप्राइज हो। अब हेरौँ।
गलकोट जाँदाखेरि तमघासको बाटो चाहिँ यही गएको हो, उहाँ उसबाट गएको हो, त्यो खोलाबाट।
सरप्राइज सरप्राइज सरप्राइज, ढुङ्गा फिसफिस खसिरहेछ, तर पनि काम त गर्नु पऱ्यो।
धेरै ठाउँमा
हेर्नुहोस् जिम्मा लिइसकेपछि जाँदैछौँ अब। हाइट फेरि यस्तो बाटो आयो।
कताबाट चढाउने हो, हेर है कताबाट चढाउने। मन चिसिक्क हुन्छ यार। ओइयो ए आमा, उफ, माइलीको क्रेटा ल्याउने भनेको पोखरा बाह्र ज्वेलर्सको, उफे ठ्याक्क आज काठमाडौँ जाने भन्यो, त्यो भएर गाडी साट्न पाइएन। अनि त्यही भएर आफ्नै गाडी ट्राई गरौँ न भनेको। चिसिक चिसिक भयो यार यो बाबुरामले। ए पानी छरर छ। ओह चिसिक चिसिक भयो मन। ओहो उफ, हैट, दुई ठाउँमा छोयो यार। ट्याट खतम जुलका। ल हेर्नु त यहाँ पहिरो खसेछ। जाम सट्ट रन्का बुझ्यो रन्का, यत्रो खसेछ ढुङ्गाहरू। यहाँ आमा हो, सट गाह्रो छ। ल कुदा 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 झरेछ।
पख्नु एकछिन।
हेरे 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 यस्तरी हेर्नु त माथिबाट पुरा ऊ ऊ कहाँ गयो यार। थैट त्यस्तो छ है। कुदा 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 कुदा, भाग भइरे भाग। हैट ओ my God, उफ गाह्रो। नरनरको गाडी ए पहिरो त बाटो बाटो गाह्रो छ सरप्राइज दिन। ल हैट। ओहो नमस्कार। होइन यहाँ खौला र अँ त्यही हो त्यही हो, त्यही दिन आएको, अब जाममा पर्यो।
खौला र कसैलाई सरप्राइज दिने हो कि के? मैले हेरिरहेको छु दाइको। हामी पनि ढोरपाटन निस्क्यो खास।
ए कति बेलादेखिको जाम रहेछ यो?
माथि यहाँ खै हामीले भर्खर आएको थियो, 15-20 मिनट भयो होला।
ल एकछिन यसो हेरेर आउँछु है।
ल दाइको हेरिरहेको छु खुसी लाग्यो।
ल Thank you. जाममा परियो अब यस्तो छ है। अब पोखराको भेट्नु छ हामीले 1 बजे त्यहाँ भनेको, गाह्रो भयो।
ल भ्याउनुलाई।
उफ यस्तो छ है। काम त गरिरहेको रहेछ डोजरले उता। ए ल यस्तो छ। ल रोकिएम अब केही टाइममा खुल्ला, खुलिसकेपछि लागिन्छ। 1 बजे भनेको अब भ्याइन्न जस्तो छ 1 बजे त्यहाँ। ए ल पहिरो पन्छ्याउने काम, नगर प्रहरी, नेपाल प्रहरी सबै आउनु भएको रहेछ होइन। सायद छिटै खुल्ला अब। ए यसरी बिहान गएको पहिरो रहेछ, त्यही भएरै आमामामा रातो माटो तै लित्तै यस्तो छ है। ल यो खुलेपछि बल्ल हामी हाम्रो गन्तव्यमा पुगेर, तर टाइम चाहिँ 1 बजे भनेको खोइ गाह्रो छ, 1 बजे नपुगिएला यस्तो छ है। बर्खाको बेलामा चाहिँ यस्तै हो।
नमस्ते।
ल
लु त फेरि आउँछ सर, अहिले बाटो खोल्ने फेरि खोल्नु पर्ने हुन्छ।
भुसुस्सै गएछ।
मैले
ल अब केही बेरमा खुल्ला सायद। हामी त्यति बेर चाहिँ त्यति टाइम अडिन्नौँ कि अड्किन्नौँ कि जस्तो लाग्यो। ए यसरी पुरा भुसुस्सै पहिरो गएछ। अब लिइसक्यो काम त हामीले फच्चे गर्नै पर्यो हेर्नुहोस् होइन।
बर्खाको बेलामा यस्तै हो, सुरक्षित तरिकाले यात्रा गर्नुपर्छ। ए यस्तरी पुरै माथि घर छ,
बिल्कुलै खतरा भयो नि यहाँ बस्नै गाह्रो भयो।
त्यो घरलाई खतरा बढ्यो। ऊ ओए यस्तो छ। आमा हो। ए ल, खौलारा भन्ने ठाउँ जाँदै हो हामी चाहिँ। अब लेदो माटो है सब। उतापट्टि पनि अब खोल्ने होला सायद। हामी अब मनसँग मन जोड्नको लागि नेपालभरि नै कुदिराखेको हुन्छौँ। बर्खामा चाहिँ अलिकति तनावै हुन्छ। त्यहाँ एक ठाउँको त अब डोजरले समाइसक्यो, पन्चाइसक्यो। अब अर्को ठाउँमा फेरि योभन्दा ठुलो छ भन्नुहुन्छ, हेरौँ। सरप्राइज, मनसँग मन जोड्दै उकाली ओह्राली हिमाल पहाड तराई सब ठाउँ पुगेका हुन्छौँ। ओहो हो, गाह्रो छ। ल अब यतातिर पन्छ्याउँदै झ्यापझुप फेरि पोखरा सरप्राइज भेट्नु छ यो सकेर। हो, नेपाल प्रहरी अनि गलकोटको नगरपालिका, गलकोट नगरपालिकाको नगर प्रहरी सबै हुनुहुन्छ। यस्तो छ माहौली। ल यहाँ त झन् च्याप्पै रहेछ हौ। ओहो, बाटो झ्याप्पै। ल ओहो हो हो हो, ऊ यहाँ त ल यस्तो छ। हामी झन् सानो गाडी ल्याएको बेलामा यस्तो पऱ्यो। ल ओहो, ल एकछिन अझै टाइम लाग्ला जस्तो छ। ए ल बाटो खुल्यो होइन। अब पहिला यतापट्टिको छोड्नु भएछ, अनि त्यसपछि हाम्रो पालो आउला। ए यस्तो छ, काम लिएपछि काम चाहिँ गरिन्छ हामी। अब त्यही हो, यस्तै छ। ल सबैको अनुहारमा चमक आइरहेको छ यति बेला बाटो खुलिसकेपछि, त्यही त हो। ल अब हामी खौलारा पुगेर सरप्राइज गरिन्छ, त्यसपछि फेरि पोखरा पुगेर अर्को सरप्राइज।
कता जाने?
यहाँ खौलारा जानु लाग्यो, जाम परियो।
ए ए अँ, जाम हजुर।
अब यस खटिरहनु भयो।
हजुर।
कति बजीदेखिको हो यो जाम?
यो बिहान 6-7 बजीतिर होला।
7 बजे है।
हजुर।
ल बाटो जे होस् खुल्यो, गाह्रो छ तपाईँहरूलाई है।
अँ, हजुर, खुल्यो।
खौलारामा छ आज, त्यहाँ सकेर फेरि पोखरा छ।
हजुर। ए ए ए ए
1 बजे पुग्ने भनेको 1 बजे त पुगिन्न होला, यस्तै छ।
बर्खाको टाइम यस्तै हेर्नु।
उहाँ फेरि टिचर हुनुहुन्छ, ठ्याक्कै 1 बजे ब्रेक टाइम हुने क्या, त्यो भएर चाहिँ
ए ए ल यसो हजुरको म भ्लग हेर्छु कि हुन्छ हजुर हजुर हजुर
एकदम खुसी लाग्यो। ल thank you है, खटिरहनु पर्छ। अब त्यही त हो, राष्ट्र सेवक भएपछि गर्नु पर्यो।
हजुर, गर्नै पऱ्यो फेरि।
हेरिराख्नु भिडियो चाहिँ।
हुन्छ त।
यस्तो अब खुल्यो। ल अब हाम्रो पालो आयो, छिरौँ छिरौँ छिरौँ।
मलाई चाहिँ भर्खर आउँछ कि भन्दा थियो कि ए ल।
ल मामा।
ल अब चाहिँ बल्ल बाटो खुल्यो। हेरै चिप्लिला। ल फाइनल्ली बाटो खुल्यो। अब हामी खौलारा जाँदैछौँ। त्यही हो, अब अलिकति टाइममा चाहिँ पुग्न पाइएन जस्तो भयो, हेरौँ अब। अब हाम्रो सानो गाडीलाई यस्तो तनाव कि अब कहाँबाट हाल्ने त यार। ए आमा, ऊ ठुलो यार, इसुजु त यस्तो भएछ ऊ आमा, छुन्छ यार हाम्रो गाडी त।
स्योर छुन्छ यार। कताबाट हाल्ने? ए हरिबिजोग, हाम्रो त च्याप्पै छुन्छ यार,
बिस्तारै बिस्तारै गर है।
जान्न होला जस्तो लाग्यो हाम्रो त। यस्तो छ, कताबाट हाल्ने? हाम्रो त छोला जस्तो लाग्यो, छुन्छ होला।
गयो भने ऊ आउँदैछ
एकछिन रोक्नु होला।
अँ एकछिन रोकौँ होला।
ठुलो गाडीलाई पठाइदिए।
अँ अलि यता च्याप्दे, हाम्रो त छुन्छ।
राख्नु राख्नु, गाडी आउँदैछ, किन हतार गर्नुहुन्छ?
अँ ओहो ओहो, अब यहाँ वेटिङ, ब्याक ब्याक गरिदेऊ। आज गाह्रो गाह्रो भयो, आज गाह्रो गाह्रो छ, गाह्रो आज। हो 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 हो। ल आज चाहिँ तनावै भयो हामीलाई। ओ अब खुल्ला केही बेरमा। ल अब खुल्यो। ल अब हाम्रो गाडी छिर्ला। अर्को त्यो ट्र्याक्टर आउँदै, ट्र्याक्टर आउँदै। ओहो ट्र्याक्टरले गाह्रो भयो है आज। 1 बजे गर्ने भनेको हामीले यताबाट काटेर हो त्यो ट्र्याक्टर आएकोतिरबाट हाल्नुपर्छ है। ल ट्र्याक्टर आएकोतिरबाट टक्क मिलाएर हाल्दा ल। भन्दाङ भन्नु त्यो ढुङ्गा ठुलो ढुङ्गा छ, उतै काटै। हस् सर, thank you. हस् लाग्छु, हस् ल
ल है।
ल thank you. Nepal प्रहरी खटिरहनु भएको छ, इन्सपेक्टर स्वयं खटेर लागि परिरहनु भएको छ, अगाडि पनि डोजर ल्याइरहनु भएको छ होइन। जस यतिको चाहिँ उहाँहरूले चाहिँ जनताको सहजको लागि चाहिँ ठुलो भूमिका खेलिरहनु भएको छ। यो बाढी पहिरो बर्खाको बेलामा त्यत्तिकै योगदान रहन्छ नेपाल पुलिसको होइन। जुन आज हामीले देख्यौँ पनि उहाँलाई उच्च सम्मानका साथमा अब हामी हाम्रो गन्तव्यतिर लाग्दैछौँ। यी ठाउँ ठाउँमा यसरी ढुङ्गाहरू पहिरोहरू खसिराखेको छ। ल ओहो, सायद यता पनि सम्झाउनुहुन्छ उहाँहरूले है,
मिलाउँदै मिलाउँदै आउँदै।
मिलाउनु स्योर हो। ल हाम्रो काम गाह्रै छ यी। ल हामी चाहिँ हाम्रो क्लाइन्टलाई कल गर्छौँ यति बेला, के भन्नुहुन्छ?
हेलो,
देवेन्द्र सर नमस्कार,
नमस्कार।
म बागलुङ जिल्लाबाट आएको सर होइन।
हजुर,
हजुरलाई भेट्नु थियो। यहाँ बाटो फेरि यो पहिरो गएको रहेछ, भर्खर पन्स्याउँदै गरेर हामी अलि ढिला भयौँ। हजुर खौला र बजारसम्म आइदिन सक्नुहुन्छ सर?
कहाँबाट आउनुभएको रे हजुर?
बागलुङ जिल्लाबाट।
जिल्लाबाट?
हजुर
के को लागि सर?
हजुरसँग सानो सोधपुछको काम थियो सर, त्यो कारणले गर्दा।
सोधपुछको
हजुर खौलारसम्म आइदिनुहोस् न हजुर। बाटो फेरि लास्टै रहेछ कि।
भनेपछि लास्टै भन्नाले कहाँ आइपुग्नु भएको छ हजुर?
हामी अब 20 मिनट जतिमा आउँछौँ कि खौला र।
20 मिनटमा?
हजुर
खास के सम्बन्धी हो सर यो? म त झसङ्गै परेँ त।
झसङ्ग नहुनु, सानो सोधपुछ हो, त्यति आत्तिहाल्नु पर्दैन,
हजुर हजुर,
त्यति आत्तिहाल्नु पर्दैन, सानो सोधपुछ मात्रै हो, त्यो कारणले।
होइन त हो,
हजुर
के रहेछ भनेर के म त।
10 मिनट जति कुराकानी हुन्छ हाम्रो, त्यो भएर सर।
कुनबाट भन्नुभयो अरे सर हजुरहरूले?
हामी जिल्लाबाट,
जिल्ला के?
अदालत।
ए जिल्ला अदालत?
हजुर त्यही भएर हजुर आइदिनुहोस् न, हामीलाई अलिकति सहज गरिदिनुहोस् भन्न खोजेको, बजारसम्म आएर।
जिल्ला जिल्ला अदालत भनेपछि त्यो केसको बारेमा सर के कस्तो के थियो खास त्यस्तो म त
होइन, खासै नआत्तिनुहोस्, आउनु न एकछिन, सोधपुछ मात्रै।
तपाईँ भनेपछि माथि हाम्रो स्कुलबाट तल झर्नु पर्ने भयो।
हजुर, तपाईँ बजारमा झरिदिनुहोस् न।
ए हो।
हजुर,
ए ए ए भनेपछि तपाईँहरू कहाँनिर आइपुग्नु भएको छ अहिले?
हामी यो पहिरो पन्छ्याउँदै गरेको ठाउँ आइपुग्यो। अब यहाँबाट त्यही 10-12 किलोमिटर होला सर।
भनेपछि त्यो क्रस हुनुभएको छैन?
क्रस भयौँ।
हुनुभयो?
हजुर, पहिरो क्रस भयौँ।
पहिरो भनेपछि कहाँ गएर रहेछ सर पहिरो?
यो हटियाबाट तपाईँको 10 किलोमिटर यता आएपछि।
ए हो।
हजुर,
ए ए
ल त्यति सहज गरिदिनुहोस् न सर है।
ल भनेपछि तपाईँ बुर्तियाङ चाहिँ जाने हो?
हजुर हजुर,
ए ल सर ल।
हस्, thank you sir. ल बाबुराम त्यहाँ बाटो मिलाउँदैछ, बाटो लास्टै भयो, तनाव भयो क्या। हाम्रो सानो गाडीले दुःख पायो। अब उहाँ आइदिन्छु भन्नुभएको छ। यताबाट हाल त, यताबाट
अब भयो, हुन्छ।
लिएर आइ त। ओ दुःख पाइयो त आज त। आम्मा, अघि हाम्रो इन्सपेक्टर सरले कस्तो दामी कुरा गरिदिनु भएको थियो। हामीले हाल्न लाथ्यौँ त्यो खोलाबाट, आ नहाल्नुहोस्, 50,000 चुना लाग्छ, 50,000 कमाउन कम गाह्रो हुन्छ, एकैछिन कुर्नुहोस् डोजर आइहाल्छ भन्नुभएको थियो। अब यस्तो छोयो यार, क्या चिसिक्क भयो, तिन ठाउँमा छोयो यार, लास्टै भयो। क्या नमजा लाग्छ यार गाडी छोयो भने त यार। हामीले बाटो बनायो, जोक भयो यार, यस्तो चिसिक्क हुन्छ नि मन। आइज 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 आइज, त्यसले ब्याक गरेर हान्न यार, झ्याप ब्याक गरेर झ्याममा हाल्न, झ्याप्प हाल्न, आइज यता। ओहो हो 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 हो, हाल उहाँ चाहिँ हाल्न। अब मार्यो यार, हाल हाल। अब के गर्ने? मन चिसिक्क हुन्छ यार। ओहो
पहिरो गरेर धेरै झ्याउ हो कि बरु उताको बाटो ठिक थियो।
कताको बाटो?
उताको त्यो बाटो ठिक थिएन नि गोलकोटबाट यता उता।
यार बिजोग भयो यार, कसो तलसम्म बोलाएको छु भन्नुभएको छ, पसिना पसिना छुटिसक्यो यार बाटोले नि। तेरिका खुसी लाग्यो है। अब आफ्नो ठाउँको हेर्नु है, सधैँ अरूको ठाउँको कति हेर्नु त नि।
ल
हस् ल, thank you, by. ल
यहाँ झन् यस्तो छ
आमै नि, माथिबाट हाल्नुपर्छ होला बाबुराम, यताबाट हाल्न।
यता
त्यस्तो छ, छुनी भयो यार।
सुन्छ।
ओहो कहाँ हो यार, गचक्क चिसिक्क चिसिक्क
ए तँलाई फाल्टै रहेछ। सुन्छ सुन्छ दाइ।
गाह्रो भयो त यार। हाल हाल हाल, आइज आइज आइज। ए आमा, लास्टै दुःख पाइयो आज, लास्टै। तेरिका। ल फाइनल्ली पहिरोहरूलाई छिचोल्दै खौलारा बजार चाहिँ हामी आइयो। अनि यो कहाँनिर भन्ने होटलको नामै छैन अब।
होटलको नामै भन्नु श्री निवास। त्यो बियरको डिलर रहेछ, त्यसको पारिपट्टि छ भनौँ, गाडी छ भनौँ, मिलिहाल्छ नि।
आमा कहाँ
हँ?
सायद आउँदै हुनुहुन्छ होला,
आउँदै हुन्छ।
सायद आउँदै हुनुहुन्छ उहाँ।
यहाँ आएपछि फोन आएपछि गरौँ ल।
अब हामी बस्ने ठाउँ कहाँ हो भन्ने कुरा हो यार।
यसो बस्नु हेरौँ।
हेरौँ अब हाम्रो क्लाइन्ट कति बेला आउनुहुन्छ। अनि यहाँ खाना होला सोध त।
पहिला हेर्छौँ।
सायद यो बाइकमा झर्नु भएको हो जस्तो लाग्छ मलाई, कन्फर्म होइन? हजुर अँ एकदम म चिनिहाल्छु भाइ। नमस्कार सर। हजुर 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 सर नमस्कार। टिचर हुनुहुन्छ होइन?
हजुर
हजुर त्यही त, हामी चाहिँ अब जिल्लाबाट आइयो।
हजुर
तपाईँको लागि एउटा अब त्यो पेसा त अब शिक्षक हुनुहुँदो रहेछ, अनि मुद्दा दर्ता भएछ क्या तपाईँको बारेमा, तपाईँको लागि साथीले
हजुर हजुर। मेरो नाममा साथी दे भन्नु हजुर।
अँ किन अब दर्ता गर्नुभयो, के हो यो विषयमा?
अँ
तपाईँ शिक्षक जस्तो मान्छे, मैले
मलाई फेरि केही थाहा छैन फेरि के
त्यस्तो केही लेनदेन अथवा त्यस्तो केही थियो र साथीसँग?
त्यस्तो मलाई अब कारोबारको त के कसले त्यस्तो हो गरेको खास
कुन साथीले गरे जस्तो लाग्छ तपाईँलाई?
मलाई त्यस्तो त खै त्यस्तो त्यस्तो त केही थाहा छैन मलाई त्यस्तो।
कति भयो टिचिङ पेसामा हजुर?
म त तपाईँको लगभग 14-15 वर्ष भइसक्यो।
14-15 है। किन साथीले त्यस्तो गरे त नि? केही मनमुटाव त्यस्तो केही थियो र कोही साथीसँग?
त्यस्तो नि मलाई त्यस्तो त त्यसो आधिकारिक त्यस्तो छैन के अरे म त।
त्यही त अचम्मै भयो। अनि
मलाई त यो फोन गर्दाखेरि म पनि झसङ्ग परेँ। अनि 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 त्यस्तो अनि
झसङ्गै हुनुभयो। अनि त्यो हामीले कानुनी रूपले त्यो रेकर्ड पनि गरेको हो।
अँ मलाई मलाई त्यसो अँ मलाई त्यस्तो केही थाहा थिएन र एकैचोटि जिल्लाबाट भन्नुहुन्छ अनि फेरि के रहेछ त कस्तो रहेछ र होइन म त्यो पढाइरहेको थिएँ।
भोलि लिगल्ली उसमा तपाईँको पनि भर्सन त हामीले सुन्नु पऱ्यो नि त। हजुर।
अनि फेरि एकैचोटि जिल्लाले त मलाई खोज्नु पर्ने कारण के हो अब हजुरहरूले मलाई खुल्दुली लाग्यो कि। अनि त्यसो लागेपछि मलाई पनि फेरि त्रास भयो।
ए कति क्लासलाई पढाउनुहुन्छ हजुर?
मैले त आज त हाम्रो इक्जाम थियो, इक्जामको त्यो तयारीको परीक्षा हलमै थिएँ कि म त।
हजुर त्यही त, किन अब के विषयमा के भएर साथीले त्यसरी मुद्दा हाल्यो? एकचोटि हामी बुझौँ डाइरेक्ट होइन, पत्रै काटेर गर्नुभन्दा होइन, तपाईँको कुरा पनि सुनौँ भनेर हामी त्यो हिसाबले आएको।
हजुर। अँ
हामी पनि झ्याप्प अगाडि त बढिहाल्नु भएन।
अँ
त्यस्तो केही थियो?
त्यस्तो मलाई त्यस्तो उयो मैले कसैसँग त्यस्तो गरेँ जस्तो लाग्दैन फेरि अब त्यो।
देवेन्द्र छन्त्याल होइन?
म देवेन्द्र छन्त्याल हो।
छन्त्याल भनेको मगर चाहिँ होइन है?
मगर त मगरै त अब त्यो होइन, छन्त्यालको आफ्नो एउटा जातीय संस्कार त छ, गुरुङको आफ्नै छ, मगरको आफ्नै
हजुर
म त गुरुसै भन्छ नि, म त
छ, थकालीको आफ्नै छ होइन।
हजुर
त्यो छन्त्याल अब जस्तै आफ्नो आदिवासी जनजाति हो होइन, तर त्यस आफ्नो जस्तै एउटै मङ्गोलियन उमा कल्चरहरू सेम सेम हुन्छ, तर आधिकारिक त्यो चाहिँ
हजुर। आदिवासी जनजाति चाहिँ के गर्ने त? एकचोटि जिल्लै आउनुहुन्छ कि
होइन। मलाई त्यो पहिला जानकारी भएपछि म त अब त्यस्तो भएपछि त अब कुरा गर्ने होला होइन, के हो कुरो अब होइन, मलाई केही थाहा छैन होइन।
कुरा? त्यही त, साथीको फोटो देख्यो भने त खास किन हाले जस्तो लाग्छ तपाईँलाई मुद्दा?
अब मलाई त्यस्तो केही थाहा छैन सर।
केही थाहा छैन है।
अह अह
मान्छे हेर्दा नि सोझो, अब फेरि पेसा पनि शिक्षक जस्तो पेसामा होइन।
अँ मलाई त्यस्तो अहिलेसम्म त्यस्तो मलाई केही थाहा छैन।
म फोटो देखाइदिन्छु है, गाडीमा छ है फोटो, म फोटो देखाउँछु, चिन्नुहुन्छ होला हजुरले।
फोटो
ओ सर नमस्ते।
ल सर, जन्मदिनको धेरै धेरै शुभकामना, ह्याप्पी बर्थडे। तपाईँलाई सरप्राइज दिनको लागि हामी पोखराबाट आएको हो, जिल्लाबाट होइन, जिल्लाको एउटा स्टोरी मात्रै बनाएको हो।
जिल्लाबाट होइन फेरि।
यो तपाईँको साथीले पठाउनु भएको सरप्राइज हो। बर्थडे होइन आज?
हो
ल ह्याप्पी बर्थडे।
मलाई त त्यस्तो
एकछिन खङ्ग्रै हुनुभयो,
मलाई एकदम अब मलाई त्यस्तो अहिलेसम्म त्यो यस्ता चाहिँ
त्यही भएर नलम्ब्याएको मैले।
कारोबारको त्यस्तो
म त डर हात काम जस्तो लाग्यो उहाँको, मैले चिनेको थिएँ।
होइन, त्यो भन्दा मलाई यस्तो मै अब यत्रो भयो होइन, शैक्षिक उमेर मलाई त्यस्तो अब हो भन्ने मलाई अब भित्रभित्र लाग्यो।
त्यही भएर नलम्ब्याएको मैले हजुरलाई, नत्र एकछिन अझै खङ्ग्याङ्ग बनाउँथेँ, तपाईँ पहिल्यै खङ्ग्याङ्ग भइसक्नु भएको छ, हो कि होइन?
मलाई त अघि नै माथि नै माथि त्रास भएको थियो, अनि
सोझो मान्छेलाई उहाँको बर्थडे हो आज, उहाँको साथीले गिफ्ट पठाउनु भएको, बर्थडे गिफ्ट।
अब जे हो पनि मुद्दामा त नमाला भनेपछि त अब जिल्ला भनेपछि त हुन्छ।
बड्डी हो ल बरु
यहाँ 50,000 छ।
ल
के भन्नुहुन्छ साथीलाई? को साथीले पठायो होला? ल
अब कल्पना गरौँला नि,
कल्पना गर्नुहोस्, पठाउने साथीलाई चाहिँ के भन्नुहुन्छ?
पढाउने साथीलाई अब धेरै धेरै सम्झेको अब धन्यवाद दिन चाहन्छु मैले। अरू अरू बाँकी पछि गर्नु होला।
हस्, मैले आत्तिनु पर्दैन, नआत्तिनुहोस् त भन्दै थियो
होइन
उहाँ
त।
होइन,
हकानी भयो होला।
हक्कानी भयो,
म त यस्तो भयो कि जिल्लाबाट भेट्न आउनु, म त अब त्यो भन्नुभयो
जिल्ला अदालतबाट आएको भनिराखेको छु उहाँलाई।
अदालतबाट आएको भनेपछि त फेरि उहाँ त आउनै पर्यो नि त फेरि।
अनि
न त फेरि म फेरि त्यो उ गरेर नआउनु पनि सक्थेँ होइन। अनि
यो हजुरलाई है, अरू छ।
ल
होइन हाम्रो यो कामै यस्तै हो नेपालको।
ल यहाँ केक छ है। ओ त्यही हो म।
हामी यस्तो सरप्राइज गर्दै आज उहाँलाई सरप्राइज थियो, त्यही लिएर पोखराबाट आएको हामी।
ल सर, जन्मदिनको धेरै धेरै एकछिन समाइदिनुहोस् न है।
अब यो
यो उहाँलाई हो।
ए सर मैले लिएर जान्छु फेरि।
ल सर, साथीको सम्झना है।
लो बरे अझ दिएन रहेछ।
यता राखौँ
ल लाने कहाँ फोटो खिच्नु नगरौँ न।
एउटा फोटो चाहिँ खिचौँ न है। ल समाउनु सर, यो
ल ल ल मेरो बहिनी जान्छु ल।
के पनि छ भने भो म त
म योबाट नआत्तिनु सर भन्दै थियो त मैले।
अब मलाई त अब अदालतमा आएको भएन, पक्राउ पुर्जी आइछ भन्नु
हतासिन भयो के पसिनै भयो। के गर्नुभएको थियो? सबैभन्दा बोलाउने। अरे म नि एक्कासी यो दिएको देखेर के हो र भन्न आएको
जिल्ला अदालतबाट भने अनि ल आउनु सर, बसौँ न एकछिन होइन।
मैले त मजै गर भने मैले पनि ल यसलाई ल ल
ल ल बाबुराम होइन।
आइसा हामीलाई पनि बर्थडे के थाहा
अनि फेरि अर्को साल तपाईँलाई फेरि तपाईँको बर्थडेमा म फेरि आउन सक्छु।
के भएर आइछ कोही मलाई यो उता समातिनु
ठिक छ।
भाँडाभाँडा भयो कि
ल जिल्ला अदालतबाट टक्क आएको हामी चाहिँ अब। आया ल एकछिन खङ्ग्रङ्गै हुनुभयो सर है।
राम राम राम
धेरै सँगसँगै पऱ्यो नि म त डरै अझै मुटु ध्याप ध्याप गरेछ।
सरी सरी है, हामी चाहिँ माफी चाह्यौँ। यो एउटा स्टोरी मात्रै थियो, अन्यथा नलिनु होला।
साथै गयो आज।
यो खालि एउटा स्टोरी मात्रै हो
यसलाई यसो
हाम्रो कामै यस्तै हो, तर्साउने मात्र काम गर्छौँ हामी।
यो।
तर्साउने रुवाउने काम हाम्रो कामै यही हो।
पहिला रुवाउने अनि हँसाउने।
कहाँबाट आउनुभएको त?
पोखराबाट
पोखरादेखि नेपालभरि जान्छौँ हामी, नेपालको हरेक कुनामा।
भात चाहिँ छिटो पकाइदिनु हो, बर्थडे हो।
ल विस गरिहाल्नु जान्छ,
लिनु सर,
हामीलाई त थाहा हुन्छ नि, हामी त्यस्तो खतरा हुन्छौँ नि हामी।
हामीलाई थाहा हुन्छ नि। सर कस्तो लाग्यो नराटी भन्नु त सरप्राइज
मेरो यो भन्ने केही उ नै छैन।
भोलि थाहा भयो नि।
भन्ने शब्दै छैन। अब
हामीले
आउनुहोस् न सर, एकछिन बात त मारौँ, अब सिद्धिहाल्यो।
पठाउने मान्छेलाई भन्नु न, पठाउने मान्छेलाई हामीसँग कन्ट्याक्ट गर्न भन्नु नि, हामी लिएर आउँछौँ।
ल यत्रो बेर के के भयो हामीले त सुनेन। अलिक सुरुबाट बुझाउनु का हामीलाई नि।
यहाँ सुरुबाट मैले उहाँलाई के भने भन्दाखेरि म जिल्ला अदालतबाट बागलुङबाट आएको, तपाईँ तल आउनुहोस्, तपाईँसँग काम छ भने। उहाँ सोझो मान्छे।
म त पक्राउ पुर्जी भनेर अब आएछ, काम बिगारी होला भन्ने भयो नि त।
मैले अझै कपडा चेन्ज गर्नुहुन्छ कि यत्तिकै जानुहुन्छ भन्न लाथेँ, अनि भयो अब त्यति साह्रो नगरौँ भने होइन। अब गाडीमा बसिहाल्नुहुन्छ कि कपडा सपडा चेन्ज गर्नुहुन्छ भनेर सोध्न लाथेँ।
उहाँको आफन्तले लैदियो भनेर तपाईँलाई भनेको। ए त्यसरी
हो त्यो। ल सर, ह्याप्पी बर्थडे। गेस गर्नुहोस् अब कुन चाहिँ साथीले पठायो भनेर।
ल ह्याप्पी बर्थडे हामीलाई नि।
है ल
आज बेलुका पार्टी यहाँ।
ल ल उहाँ पोको पारेर जाने होला अब। बाइकमा कसरी लग्नुहुन्छ? यही गाडी लगेर जानु।
ल एकदम खुसी लाग्यो, अन्यथा नलिनु होला, यो हाम्रो स्टोरी मात्रै थियो है सर।
त्यस्तो छैन।
त्यस्तो केही पनि होइन, जस्तो हामी यस्तो सँगै बनाइदिएको हो दिदी।
ल
होइन, उहाँलाई त्यो गिफ्ट आउँदा पनि उहाँ पनि तर्सनु हो नि।
तर्सिनु भयो
मैले पहिला के होला त्यस्तो भने हेरेको छु यहाँलाई।
ए हजुर।
यता फेरि कल्पनै गरिएन कि
यस ए
आज बर्थडे भनेर बिर्सिनु भयो तपाईँले त्यता भन्ने बित्तिकै।
जिल्ला अदालत भनेपछि त बर्थडे नै बिर्सिनु भयो नि त उहाँले। अनि बुझ्नुभयो नि दिदी, अनि अदालतबाट आएको भनेपछि त पसिना हुन्न भनेको के।
पसिनै पसिना आउनुभयो।
आज दिदीले मिठो खुवाउनुहुन्छ कि भन्ने आश छ।
खै अब कस्तो हुन्छ, मिठो मानेर जानु होला है जस्तो भयो।
ल
ल एकदम खौलारामा आएर अब हामी दिदीकोमा खाना खान्छौँ, त्यसपछि पोखरा भेट्नु छ फेरि 6 बजे। त्यहाँ 1 घन्टा डिस्टर्ब भयो कि हामी जाममा परियो, पहिरो गर्दा दुई ठाउँमा पहिरो पन्छ्याउँदा पन्छ्याउँदा।
पहिरो गर्दा दुई ठाउँमा।
ल जे होस् रमाइलो भयो। अब दिदीको मिठो खाना चाहिँ खाइन्छ।
सरले मलाई भानु मामीको टाढो पर्छ भन्नु, हिँड्नु सर यसरी बाटो हुँदै जान्छ भने।
मैले उहाँलाई सोधेँ।
नमस्ते सर।
म पनि उहाँभन्दा अलि अघि आएको बागलुङबाट, हिजो बिहान गएको थिएँ, काम थियो।
हजुर हाम्रो अब यत्रो
होला केही अब होइन, बाहिर त मान्छे गाउँतिर के केसहरू सजीकरण होला कि भनेको थिएँ कि।
हजुर।
त्यतातिर स्वर बाँध्दैन म त अब कसैलाई मुद्दा दर्ता गऱ्यो होला, अब कसैले के हुनसक्छ।
हाम्रो सरको यहीँको हुनुभयो नि सर त।
सर त यहीँको हुनुभयो नि, यहीँ पढाउनुहुन्छ त अनि टिचरै हुनुभयो नि।
टिचर हुनुहुन्छ यहीँ।
अनि अँ का
अँ देख्नुभएको का?
तपाईँ चाहिँ मगर होला हो का?
पढाउनु
ल
उहाँ यहीँ नेपालकै हुनुहुन्छ का?
मैले त सर आएको देखेर अझ 4 त बजेछैन, कति छिटो आउनु भयो नि। फेरि पछिबाट ए आज त इक्जाम छ के अरे भन्ने भयो फेरि।
होइन, त्यो हाम्रो उ हुँदै थियो अनि यति काम लाग्यो म निस्केको।
सरको होसो आवाज उडिसकेको थियो अघि नै, जिल्ला अदालतबाट आउँदैछु तल झर्नु है भनेर भनिसकेको थिएँ। ल जे होस् राम्रो भयो, हाम्रो प्लान सक्सेस भयो, त्यही हो।
दिदी हेर्नुहुन्छ हाम्रो भिडियो?
भिडियो बनाउनु भयो।
अब आफू पनि आएको हेर्ने नि त कहिलेकाहीँ।
सधैँ अरूको हेर्नुभएको थियो, अब आफ्नै गाउँठाउँमा आफ्नो पनि हेर्नु छ अब यो।
सर त धन्नै रुनु भएन अघि पसिना।
यो सरको बर्थडे सरप्राइज हो रे।
सरको बर्थडे यी यस्तै 50,000 पैसा। पाक्यो दिदी खाना है?
कहिले त उस गर्ने, कहिले पकाउने, त्यहाँदेखि तपाईँले यसरी बनाउनु के दिने आमा बाउले लड्ने।
ओ दिदीलाई थाहा रहेछ।
दिदी यता हेर भन्नु का।
दिदीले हेर्नु हुँदो रहेछ, खुसी लाग्यो। ल है दिदी हेरिराख्नु, अब आफ्नै ठाउँको पनि हेर्नुपर्छ। खुसी लाग्यो दिदी। ल खौलारा बजार आएर हामीले सरप्राइज सक्यो होइन बाबुराम? अब जे होस् रमाइलो मुमेन्ट क्याप्चर गऱ्यौँ। उहाँ चाहिँ टिचर हुनुहुन्थ्यो, अनि मैले बागलुङ जिल्लाबाट भने सुरुमा यो स्टोरी चाहिँ उहाँको साथीले पनि दिनुभएको थियो, साथीले मुद्दा हालेछ भन्ने कुरा गर्नुभयो। अनि सर चाहिँ जिल्ला अदालत भन्ने बित्तिकै सरको होसो आवाज उडेछ अघि भन्नुभयो होइन, म त पुरा सातो गइसकेको थिएँ मेरो भन्ने कुरा गर्नुभयो। अनि किन कसले के भयो भन्ने कुरा चाहिँ उहाँले सोच्नु भएछ। अनि सायद अर्कै स्टोरी गरेको भए उहाँले चाहिँ मेसो पाउन पनि सक्नुहुन्थ्यो होला। अनि जिल्ला अदालत भन्ने बित्तिकै उहाँको होस उडेर बर्थडे भन्ने चिजै भुल्नु भएको छ कि उहाँले। बर्थडे भन्ने चिजै भुलिसकेपछि अन्त च्यापचुप भए। अनि जे होस् छोटो मिठो मुमेन्ट क्याप्चर गऱ्यौँ। अनि बाटो चाहिँ अब यस्तो छ है, हामी अब फर्किँदैछौँ। ए अब यता डोजरले पन्छाउँदैछ होइन। ल आजको खौलारा बजारको सरप्राइज कस्तो लाग्यो? हामी हटिया गलकोट आएर त पहिला एउटा गरिसकेका थियौँ, खौलारा बजारमा चाहिँ हाम्रो फर्स्ट टाइम हो। म फर्स्ट टाइमै आएँ, यस ठाउँ राम्रो लाग्यो। अनि आजको मनसँग मन जोड्दै जाँदाखेरिको स्टोरी तपाईँलाई कस्तो लाग्यो? भिडियो मन परेको भए लाइक सेयर सब्सक्राइब गरिदिनु होला। साथी साथी बिचको माया यत्तिको भइदियो भने जिन्दगी आरामले कट्छ। 50,000को पैसाको बुके रहेको थियो जुन यो सरप्राइजमा। ल तपाईँहरू पनि यस्तै सरप्राइज दिन चाहनुहुन्छ भने हामी रेडी छौँ। अब फेरि गएर पोखराको सरप्राइज भेट्नु छ। हामी अब आजको सरप्राइजबाट बिदा माग्छौँ। फेरि अर्को सरप्राइजमा भेट्ने बाचाका साथमा खौलाराबाट बाई बाई।